डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
फेरि कता कता घुमेर आइसक्नु भयो होइन त? हुलाकीमा राजमार्गतिर चाहिँ फोटो देखेको थिएँ होइन?
डाक्टर बाबुराम भट्टराईले हिजो भर्खर एउटा स्ट्याटस हाल्नुभएको छ। म जुन दिन गएको थिएँ उहाँ पनि त्योभन्दा एक दिन अगाडि जानुभयो, फर्किँदाखेरिको हाल्नुभएको रहेछ उहाँले। त्यहाँनिर बाइकलाई त्यो कमलामा तार्नको लागि एउटा सानो पुल बनाएको छ क्या, बाँसको अनि फ्ल्यागहरू हालेर। त्यो चाहिँ 20 रुपियाँ लिन्छ बाइक तारेको।
बाइक तारेको ए त्यही ठाउँमा हो?
अनि त्यहीँनिर म त्यहीँको फोटो मैले तपाईँलाई हालेको थिएँ। त्यहाँ बाबुराम भट्टराईले चाहिँ 20 रुपियाँ स्थानीय सरकारले 20 रुपियाँ लियो भनेर भन्नुहुन्छ क्या। अनि लाज लाग्दैन बाबुराम भट्टराईजी, तपाईँ आफू प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि त त्यो बनाउनु थाल्यो त्यहाँको पुल।
हो र?
उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि उहाँको आफू प्रधानमन्त्री कालमा सघाउनु भएन, बरु संसद भङ्ग गर्नेतिर लाग्नुभयो। तर हुलाकी सडकको त्यही हुलाकी सडकमा उहाँ कतिपटक पहिले भूमिगत कालमा हिँड्नुभएको छ फेरि।
कुन पुल हो त्यो? पुलको नाम के हो?
त्यो कमला पुल, कमला खोलामा जुन छ नि, तपाईँले हेर्नुहोस् के देखिन्छ भनेदेखि भारददेखि सप्तरीको भारददेखि सबै ठाउँमा पुल बनिसकेर हुलाकी सडक आनन्दसँग बलानुसँग बनिसकेको छ। जनकपुरसम्म उता सबैतिर बनिसकेको छ। त्यही कमलाको पुल त्यो कथा भइसक्यो क्या त्यो, किन एकादेशको एउटा कमला भन्ने नदी थियो, त्यहाँ यस्तो बनाउनु खोजेको थियो, यस्तो भयो उस्तो गयो। त्यो नदीको त्यो पुलको छेउमा यतापट्टि नजिकै अर्को झुलुङ्गे पुल हालिसके, त्यो झुलुङ्गे पुल प्रचण्डले गएर उद्घाटन गरिसक्यो। तर त्यो पक्की पुल प्रचण्ड कतिपल्ट प्रधानमन्त्री हुँदाखेरि त्यो पुल त्यत्तिकै रहिरह्यो। वाइ
पप्पुको हो त्यो पुल?
होइन, पप्पु जोसुकै भए पनि प्रधानमन्त्री आफू प्रधानमन्त्री हुँदा गर्न नसक्ने अहिले एकजना युवाले त्यहाँ हेर्नुहोस्, बालन जस्तै युवा छ त्यहाँ मेयर होइन, नवीन, डाक्टर नवीन शाह एमडी गर्नुभएको छ होइन। उहाँको बुवा पहिले सांसद हुनुहुन्थ्यो, बुवालाई हत्या भएपछि हेमनारायण यादवको छोरामा उहाँलाई राजनीति गर्ने रहर थिएन। उहाँको बुवाको हत्या गरिदिइसकेपछि अनि उहाँले पनि यो त राजनीतिमा आउनु भएन। हिजो भर्खर उहाँसँग पनि त्यहाँ कुरा भयो हेर्नुहोस् है।
हजुर।
त्यो त्यत्रो खर्च गरेर बनाएको छ मान्छेले, आखिरीमा साइकलमा गयो भने मान्छे तरेर गयो भने पैसा लिँदैनन्, गाडी त्यहाँ तर्न सक्दैन, बाइकको लागि मात्रै लिइरहेछन् तिनीहरूले। म के भन्छु भनेदेखि म 55-56 सालतिर है तपाईँलाई बताइदिन्छु, खोटाङ गएको थिएँ क्याम्पस जाँच गराउँ भनेर। त्यतिखेर झुलुङ्गे पुलमा जिल्ला विकास समितिले 2 रुपियाँ लिन्थ्यो ट्याक्स। झुलुङ्गे पुलमा तरेको कोसीको,
ए झोलुङ्गे पुलमा
जिल्ला विकास समिति 2 रुपियाँ लिन्थ्यो। त्यतिखेर 2 रुपियाँ अहिलेको 20 रुपियाँ के, अहिले त्यतिखेर 2 रुपियाँ अहिलेको 100 भइसक्यो भनौँ न।
ठिकै छ। अब त्यो पुल सुल बनायो भने त जनतालाई सजिलो हुन्छ, बनाउनु भयो नि सर। त्यो भ्यू टावरमा हाल्ने पैसा त्यता हाल्न हुँदैन कि, किनभने भ्यू टावर भयो भने कमाइ धेरै हुन्छ, बालुवा गिटी यताउता बोक्छन् होइन, बिक्री हुन्छ, सबैले काम पाउँछन्। पुलमा हालेर त के फाइदा, पैसा आउँदैन, जनतासँग पैसा लिनु मिलेन, पुलको पैसा मिल्छ त मिल्दैन नि, त्यही हो। ठिकै छ, जस भ्रमण राम्रो भयो नि तपाईँको। के थियो सर विशेष काम चाहिँ के हो? त्यही पुलै हेर्न जानुभयो हो त?
पिस होइन, म जनकपुरबाट प्लेनमा उत्रेर गएपछि हुलाकी सडकबाट जाउँ भनेर रहर जसलाई पनि हुन्छ नि त।
20 रुपियाँको पुल हेर्न गएको?
त्यहाँनिर जाँदाखेरिको सबै ठाउँ राम्रै छ, त्यहाँ गएर दुर्दशा देखियो, बाबुराम भट्टराईले पनि देखेछन्। तर त्यो 20 रुपियाँमा उहाँले आपत्ति जनाउनु भयो। तर त्योभन्दा पनि उहाँ प्रधानमन्त्री हुँदा चाहिँ के चाहिँ गर्नुभयो त्यहाँनिर भन्ने कुरा एउटा
होइन, त्यो यस्तो हो, सत्तामा हुँदा तपाईँको कसैले पनि देख्दैनन्, सत्तामा नहुँदा सबैले देख्ने हो होइन?
गइसक्यो देख्छन्। तर त्यहाँनिर तपाईँले एकजना मैले यो चाहिँ यो सूचनाको हक छ नि होइन, त्यो आरटिआईको जुन छ नि, यसले सफलता कथाहरू निकालेको छ होइन। एकजना त्यहाँ हुनुहुन्छ क्या, यहाँ परशुराम शाह भन्ने व्यक्ति, तपाईँले उहाँको अहिले पनि फेसबुक चेक गर्नुभयो भने उहाँ पहिले पत्रकार हुन्छ, अब त्यो हुलचेयर हुन्छ, यस्तो हुन्छ नि, मोटर जस्तो चलाएर हिँड्नुहुन्छ, अपाङ्गता भएको व्यक्ति पत्रकार होइन। उहाँले यति अभियान चलाउनु भयो कि पत्रकारसँग पनि सूचना माग्ने, पत्रकार महासङ्घ पनि सूचना माग्ने, उता के अरे सिडिओ कार्यालयमा, उता जुन कुनै कार्यालय माग्यो भने त्यहाँनिरको सूचना माग्ने कुरामा उहाँले हलचल ल्याइदिनु भयो सिरा जिल्लामा। हेर्नुहोस्,
प्रयोग, सङ्घर्ष र उपलब्धि, सूचनाको हक।
उपलब्धि सूचना गएको। यो परशुराम शाहजीले के भन्नुभयो मलाई भनेदेखि, विजय सर, आखिरीमा तपाईँले मलाई पढाउनु भएको पत्रकारिता हेर्नुहोस् है त, म त्यतिखेर पत्रकार महासङ्घ त्यहाँ सभापति थिएँ पनि होइन, पढाउँथेँ, पत्रकारिता पढाएँ।
तर मैले चाहिँ अब यो सूचनाको हक अन्तर्गत रहेर मैले यसलाई चाहिँ धेरै ल्याउने प्रयास गरेँ। त्यसले गर्दा उहाँले यो जुन ल्याउनु भएको छ नि त्यहाँ कानुनी विपरीत उसुली गरेर सबै कुरा जुन के अरे उहाँले अध्ययन गर्न थाल्नुभयो, ओहो यो काम पो राम्रो रहेछ भनेर मैले राष्ट्रिय पुरस्कार पनि पाइसकेँ। त्यो सूचनाको यहाँ आएर काठमाडौँमा आएर त्यो राष्ट्रिय सूचना आयोगहरूले उहाँलाई पुरस्कृत गरेको छ, आउने जाने काम गर्नुहुन्छ। तर उहाँले के भने यो चाहिँ सूचना खोज्ने काममा चाहिँ नि एक किसिमको नसा हुँदो रहेछ, यो चाहिँ सत्य ल्याउनुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ भनेर कति प्रयासहरू गर्नु, त्यही पनि नयाँ नयाँ टेक्निकले मान्छेले फेरि भ्रष्टाचार गर्दैछ। अहिलेको कानुन अनुसार रोक्नलाई मैले मेरो अभियानले यति भएको छ कि उहाँ के भन्छ, पत्रकारहरूलाई पनि अप्ठ्यारो परिरहेछ भन्नुहुन्छ क्या। अनि मैले यसरी के सोचेँ भनेदेखि पत्रकारको कुरा रवि लामिछानेलाई अप्ठ्यारो परेछ भने पत्रकारिता गरेर आएको रवि लामिछानेको कुरा तपाईँले अहिले गर्नु होला। तर यो के देख्यो भने मान्छेले के भन्थ्यो भने तराईमा अलिक बढी भ्रष्टाचार हुन्छ भन्थ्यो क्या। म 12 जिल्लामा गएको थिएँ हेर्नुहोस् एकपल्ट एउटा स्टडी गर्नलाई। त्यहाँको सिडिओ साहबले के भन्नुहुन्थ्यो भनेदेखि जति जति उत्तर गयो बाह्रको जङ्गलतिर त्यति भ्रष्टाचारको सेम पर्सेन्टेज कम छ, जति जति बोर्डर साइडतिर गयो त्यति त्यति भ्रष्टाचारको पर्सेन्टेज बढी छ भनेर। उहाँले यो खोजेको पनि यसमा चाहिँ के देखिन्छ भने न पहाड न तराई, इदम भ्रष्टम उदम भ्रष्टम, त्यसको खोज्ने काम गर्नुभएको छ। त्यसैले एकजना अपाङ्गता भएको पत्रकार जो हुन्छ परशुराम शाहजी, राष्ट्रले त सम्मान गर्यो गर्यो उहाँलाई होइन, अनि उहाँको सफलताको कथा यो निकालेर यसमा तपाईँ राष्ट्रिय सूचना आयोगले पनि उहाँको सम्मान गरेको छ। त्यसले गर्दा हामीले के निकालेको हो, राष्ट्रिय सूचना आयोगले निकालेको यो होइन।
ए, राष्ट्रिय सूचना आयोगले निकालिदिएको यो? हजुर।
तपाईँले हेर्नुभयो भने यो
सफलताको कथा।
अब यसले गर्दा के देखिन्छ भने कसले कसले रिपोर्टिङ गर्यो, किन धेरै नेपालमा धेरै पत्रकार छ नि त, धेरै सूचना हो, तर यहाँ सफलता कथा यत्रो सानो किताबमा त्यो परशुराम शाहजी पनि अटाउनु भएको र उहाँले त्यो राष्ट्रिय लेभलको पुरस्कारहरू पाउनु भएकोले हामीलाई अलिकति किन आफ्नो गाउँठाउँको भएकोले अलिक गर्व भयो। हेर्नुहोस् उहाँले के गर्नु थाहा छ, विजय सर आउनुभएको छ भनेपछि त्यो अन्तर्राष्ट्रिय मैथिली सम्मेलन थियो त्यहाँनिर म गएको, अन्तर्राष्ट्रिय मैथिली सम्मेलन उहाँले आएर मञ्चमा यो किताब मलाई हस्तान्तरण गर्नुभयो।
ए, यो पुस्तक।
हामीले यति प्रगति गरेँ हेरिदिनुहोस् सर भनेर।
ए।
त्यसैले तपाईँलाई मैले पुस्तक देखाएको यो, किनभनेदेखि गाउँघरको मान्छेले जुन गर्नुभएको छ अहिले जिल्ला जिल्ला लेभलमा सूचना हक अन्तर्गत, यो सरकारको लागि पनि सहयोग हो, जनताको लागि पनि सहयोग हो। तर के हो, भ्रष्टाचार गर्नेहरूको मुटुमा त ढ्याङ्ग्रो ठोकेको अहिले देखिहाल्नुभयो। निकिताको कुरा हेर्नुहोस् त, अथवा तपाईँले हेर्नुभयो भने रविको कुरा हेर्नुहोस् त, बिचरा भरत जङ्गमजी जसलाई केही नटवरलालहरूले आएर रविको बिहाको लागि पैसा चाहियो भने रविले मागिहाल्छ नि भनेपछि रविको दोस्रो चरणमा रविको सवारी भयो, रविको सवारी नै उहाँको बर्बादी भयो। देखियो नि त।
डुब्नु भयो त उहाँ। अनि तर अचम्म लागेको कुरा क्या, अस्ति एकजना व्यक्ति आउनु भएको थियो, 7 वर्ष भयो, 7 वर्षसम्म गिटी बालुवा ढुङ्गा माटो बोकेको पैसा चाहिँ सहकारीमा फसेको रहेछ। यो सहकारीको नाम छ Manjushree saving and credit cooperative limited. त्यो सहकारी समस्याग्रस्त पनि छैन, सञ्चालनमा पनि छैन। यो अस्तिको जुन आयोग बनेको थियो छानबिन समिति, यसले पनि त्यसमा कुनै अध्ययन गरेको छैन। उहाँले 7 वर्षको पैसा 4,05,000 चान्चुन कति सेभ गर्नुभएको रहेछ। इलामदेखि झोला बोकेर आएर उहाँ यसमा ताकेता गर्नुभएको झन् झन् 3 वर्ष पुगेछ कि। उहाँ सहकारीमा जानुहुन्छ, सहकारीमा चाहिँ अफिसमा तालचा मात्रै झुन्ड्याएको हुन्छ अरे कि, अनि त्यो तालचा हेर्ने चाहिँ एउटा कर्मचारी छ अरे। अब उनको पैसा त कहिले पनि आउँदैन। अनि त्यहाँबाट सहकारी विभाग गयो, सहकारी विभागले मन्त्रालय देखाउँदो रहेछ, मन्त्रालयले चिठी लेखेर पठाउँदो रहेछ, चिठी सहकारीमा पुग्दैन। फेरि मन्त्रालय जानुहुन्छ, चिठी पठाउँछ, चिठी सहकारीमा पुग्दैन। त्यहाँबाट प्रहरीकोमा जानुहुन्छ, प्रहरीले फेरि विभाग पठाउँछ, फेरि मन्त्रालय पठाउँछ। यो गोलचक्करमा चाहिँ घुम्नु भएको 3 वर्ष भएछ। उहाँहरू जस्तो व्यक्तिले चाहिँ कहिले पाउनुहुन्छ सर पैसा?
यो सहकारी सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु।
अनि सहकारीमा यत्रो कुरा आइरहेछ, दिनानुदिन एउटा न एउटा सहकारीहरू डुबिरहेछन् क्या सर। तत्काल यो सहकारी चाहिँ तपाईँको समस्या समाधान गर्नको लागि एउटा उच्चस्तरीय आयोग अथवा जहाँ काहीँ त्यो व्यक्तिले गुनासो गर्ने ठाउँ कहाँ हो क्या? मैले त भन्ने ठाउँ पनि भएन। उहाँ त जानुभयो, सहकारी विभाग जानुभयो, हेर्नुहोस् मन्त्रालय पनि जानुभयो, प्रहरीकोमा पनि जानुभयो, एउटाले अर्कोलाई देखाउने मात्रै काम भएको छ क्या। एक्चुअल्ली गुनासो सुनवाई हुने ठाउँ चाहिँ कहाँ हो क्या? यत्रो सहकारीको रवि लामिछाने सहकारी ठग पक्राउ परिसके ल हेर्नुहोस् त, उहाँले पैसा पाउनु भएन।
त्यो मैले त्यो चाहिँ के छ भने सहकारी र
होइन, गुनासो गर्ने ठाउँ चाहिँ कहाँ हो भन्नुहोस् त, एक्ज्याक्ट ठाउँ तपाईँलाई थाहा हुन्छ नि त। ल
यसो हो क्या, सहकारी र युनिटी जस्तो उस्तै उस्तै रहेछ। युनिटी एउटा थियो नि,
हो, सहकारी तत्काल बन्द गर्नु पर्दैन सर।
हो त, जसरी युनिटी बन्नु भयो, जसरी त्यो अबला उपकार केन्द्र भनेर थियो
युनिटी यो हर्बो होइन, सहकारी यस्तै गरी फस्टाएका रहेछन् कि
हो, त्यसरी फस्टाएको तिनीहरू हो। त्यो किन एउटालाई अर्कोलाई दियो अनि उसो सुरु सुरु हुनेले खाइहाल्छन्, अनि पछि पछि लगाएर थाहा पाउनु, जो जो अलिक ढिलो थाहा पाउने हुन्छन् नि, अनि डुबे।
डुबे।
यो चाहिँ गर्नै नहुने काम गरिएको रहेछ। हेर्नुहोस्, यो कानुन फितलो भयो कि कानुनको संरक्षण नियमन गर्ने निकायमा चाहिँ झोलेहरू गएर हो।
अनि सुन्नुहोस् न, अब त्यस्तो सहकारीहरूको बारेमा हामीले रिपोर्टिङ गरिरहेको छौँ, सरकारले समात्दैन, छानबिन पनि हुँदैन। अनि भरत जङ्गमको सहकारी जहाँ आफैले चाहिँ सिआइबीमा उजुरी दिनुभयो, मेरो सहकारीमा अनियमितता भयो भनेर, अपचलन भयो भनेर उहाँ आफैले जिल्ला अदालतमा मुद्दा हाल्नु भएको छ, सहकारी विभागमा मुद्दा हाल्नु भएको छ, अनि उहाँलाई समातेर चाहिँ के गरे हो क्या,
उहाँलाई समातेको त रियाक्स ऊ हो नि त, तपाईँ थाहा छ छैन?
के हो?
उहाँलाई समात्ने, अध्यक्षलाई समात्ने, कोषाध्यक्षलाई समात्ने, त्यसपछि सुन्नुहोस् न, त्यसपछि उपाध्यक्षलाई समात्ने बाटो खुल्छ भन्ने मात्रै हो त, त्यति हो।
होइन, त्यति हो नि त। बिचरा उहाँ आफैले मुद्दा हाल्नु भएको छ र मुद्दा विचाराधीन छ। मुद्दा नहालेको भए पनि त्यो जो जो मान्छे अपचलन गर्ने छन् यी यी हुन् भनेर सिआइबीले अनुसन्धान गरेर नेपाल सरकार वादी भएर हालेको मुद्दा छ। अनि अहिले फेरि उहाँलाई समातेको छ होइन। ठिकै छ, यस्तै रहेछ देश सर, जसको शक्ति उसकै भक्ति रहेछ यो देशमा। अनि अब तपाईँले रवि लामिछाने जाँदैनन् भन्नुहुन्थ्यो होइन, अब त यत्रा प्रमाणहरू आएछ, रवि लामिछाने त जाने देखियो त,
कहाँ जान्छ त्यस्तो प्रमाण आएको मान्छे? कतिको सांसद पद भ्रष्टाचार भएर प्रमाणित भइसक्यो, तारेकमा भएको मान्छे त सांसद पद छँदैछ छैन।
ज्यान मारे मान्छेले त सफाइ पाएका छन् होइन।
त्यही त, यसो भए तपाईँले के भने के स्थिति आउँछ, स्थितिको अहिलेसम्म हेका पाउनु सकेको छैन। आज के अरे हिजो आज राजा इन्डिया पुगेका छन् होइन?
राजालाई यहाँ ल्याएर किन जोड्नु होइन, जसले पनि त्यो देखाउने दाँत चाहिँ राजा भएको छन् होइन, बिचरा राजालाई सम्मानपूर्वक हामी छोडिदिउँ, उता ड्र्याग नगरौँ।
होइन होइन, यसो हो क्या, तपाईँले खै कसैले निकास दिन सकेन
तपाईँ भन्नुहोस् न, आर्जुजीले चाहिँ के ल्याउनु भयो त्यो इन्फर्मेसन, तपाईँ त्यो भनिदिनुहोस् न सर।
होइन। त एउटा कुरा त आर्जुजी, तपाईँले एउटा कुरा के सोच्नुहोस् भने आर्जुजी एउटा गोष्ठीमा जानुभएको थियो होइन, त्यो देखाउन त भने त्यही त देखाउनु, अरू के देखाउनु भएको छ उहाँले?
त्यो त देखाउने दाँत न हो। अनि
अनि त्यही गोष्ठीमै गएको, अनि अस्ति भर्खर गएर भेटिसकेपछि के छ भने मोदीले
तर प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा भने होइन त, अब म भारत भ्रमणमा जान्छु, कसैले पत्याएका छैनन् तर म भारत भ्रमणमा जान्छु
तपाईँलाई भन्न भ्याएँ कि भएन मैले अस्ति तपाईँलाई मैले एकपल्ट भनेको थिएँ, गृहमन्त्री महेश बस्नेत हुँदैनन् भनेको थिएँ हो, एकपल्ट भएनन्।
भन्नुभएको थियो, भएन।
किन भएनन् पनि मैले तपाईँलाई पछि भनेँ होइन। अब मैले के भन्छु भने
अब नभनेर के भने सर, गृहमन्त्री त अहिले पनि महेश बस्नेत जस्तै लाग्छ मलाई। सुन्नु न, महेश बस्नेतले ऋषि धमलाको टेलिभिजनमा भन्नुभएको थियो 24 घन्टाभित्र रवि लामिछाने पक्राउ पर्छन् भन्नुभयो, पक्राउ पर्नुभयो।
सुन्नुहोस् न त, त्यो त महेश बस्नेत मैले पनि भनेको थिएँ, उनी पक्राउ पर्छन् नि, हिरासतमा जान्छन् तर जेल जाँदैन, मैले पनि भएन त
दुर्गा प्रसाई पाँच जिल्ला घुमाइन्छ भन्नुभएको थियो, त्यो पनि घुमाइयो 5 जिल्ला पनि होइन। 5वटा मुद्दा दर्ता हुन्छ भनेको छ, एउटा बल्ल भयो। अब त्यस पछाडि दुर्गा प्रसाई पक्राउ पर्छन्, त्यस पछाडि लामो समय उनी जान्छन् भनेको लामो समय त गएको छैनन्, दुर्गा प्रसाई पक्राउ परे। अनि त्यस पछाडि अब फेरि हिजो चाहिँ अन्तर्वार्तामा आएर दुर्गा प्रसाई फेरि पक्राउ पर्छन् भन्नुभएको छ। त्यति मात्रै हो र अब त मलाई यस्तो लाग्दाखेरि यता बालेन शाह विरुद्ध एक्सन सुरु भइसक्यो, मूलधारका मिडियाले लेख्न थालिसके बालेन शाहको आफ्नै अनियमितता भनेर, जबकि तला थप गर्ने सन्दर्भमा बालेन शाहले चाहिँ निर्देशन दिएको हो कि होइन थाहा छैन, नक्साको चाहिँ त्यहाँ रेभेन्यू उठाउनको लागि दिएको उसलाई लिएर बालेन शाहमाथि खनिन थाले। अब पालो कुलमानको पनि भन्नुभएको छ उहाँले। अनि मलाई त अझ अर्को खतरनाक कुरा त के लाग्यो भने नि, हिजो मात्रै रासोपाले सभापति, कार्यवाहक सभापति बनायो डिपी अर्याललाई। अब डिपी अर्यालको पनि सहकारीको कुरा आउन थालिसक्यो।
होइन। जो अब पदको लोभ गर्ने त आइहाल्छ नि कुरा त, तपाईँले यसो हेर्नु भने। तर महेश बस्नेतले यति सबै त भन्नुभयो, तर एउटा कुरा छुट्याउनु भयो नि तपाईँले,
भन्नुहोस् त,
पुस 25 गते सवारी हुन्छ भने होइन इन्डिया केपी ओलीको।
उहाँहरूको त भनिरहनु भएको छ त, सबैले बोलिरहनु भएको छ, लगभग फिक्स भइसक्यो रे,
आज कति गते भइसक्यो? आज कति गते भइसक्यो? के उपचार गर्न जान आँटेको होइन?
बाँकी छ नि सर अझै।
25 गते उपचार गर्नु, उपचार गर्न एयर एम्बुलेन्समा एयर उपचार गर्न जाने हो भने भन्ने कुरा हो भन्नु खोजेको मैले होइन। किन
भनेपछि पुस 25 गते प्रधानमन्त्रीको भारत भ्रमण हुँदैन भन्न खोज्नुभयो?
होइन, खोइ अहिलेसम्म त मैले एउटा तपाईँले त्यो भन्न खोजेको होइन, मैले के भने नि, कुटनीतिक कुरा बोल्ने हैसियत कसको हो त्यसले बोल्नुपर्छ क्या। तपाईँले एउटा घटना सुनाइदिन्छु, केपी ओली होइन कि प्रचण्ड इन्डिया जाँदाखेरि भाजपाको अफिसमा गए, भाजपाको अध्यक्षसँग भेटे, एकजना पत्रकारले सोधे अब तपाईँको के गर्नु बाँकी छ? मेरो अब क्लाइम्याक्स बाँकी छ भने। क्लाइम्याक्स भनेको चाहिँ के हो? मोदीसँग भेट्ने भने। तर 10 मिनटभित्र उसको क्यान्सल भयो त्यो। क्लाइम्याक्स भनेको 10 मिनट नभ्याउँदै अब आधा घन्टा, त्यो क्लाइम्याक्स आउन आधा घन्टा बाँकी थियो, बाटोमा गइरहेको थियो, क्यान्सल गरिदियो।
त्यो क्लाइमेक्स भन्नु शब्द क्लाइमेक्स प्रयोग गरेकोले भाजपा पार्टीको अध्यक्षलाई अपमान भएको महसुस भयो, त्यो क्यान्सल भयो।
ए, क्लाइमेक्स भन्ने शब्द प्रयोग गरेको कारण
प्रयोग गरे भने त्यो शब्द कस्तो प्रयोग गर्यो भने त्यो भएर अहिले सबभन्दा पहिले सार्वजनिक गर्ने कसको काम हो त्यो? उनको सभा भ्रमण यो दिन हुँदैछ भनेर महेश बस्नेतको हो।
होइन, कसले पो भनेको सुरुमा त? तर
उसले लेखेको छ नि त 25 गते भनेर स्ट्याटसमा, अनि फेसबुकमा लेखेको छ नि त।
कसले? महेश बस्नेतले? होइन, पूर्व परराष्ट्र मन्त्री भइसक्नु भएको प्रदीप गेवाली जानुभएको छ त दिल्ली, अब उहाँले मिलाउनु होला नि त तारतम्य।
अनि त्यही त, अनि त्यो जानुभएको त ठिकै हो, तर त्यो पनि प्रदीप गेवालीले गइसक्यो आइसकेपछि उसले भन्ने चाहिँ हैसियत हो क्या, महेश बस्नेत भन्ने हैसियत होइन।
किन उहाँको पनि त भाजपासँग राम्रो सम्बन्ध छ त, उहाँ अस्ति इन्डिया जानुभयो बेला भाजपाका नेताहरूसँग फोटो खिचाउनु भएको छ।
कहिले गएको बेलामा कसको उपचार गर्न गएको बेला भने हो?
जेमा भए पनि अब त्यो कुरा यहाँ नखोलौँ, तैपनि उहाँ जानुभएको छ नि त, जानुभएको छ, फोटो खिचाउनु भएको छ, भाजपाका नेताहरूसँग सम्बन्ध विस्तार गर्नु भएको छ भन्ने कुरा प्रष्ट देखिएन र भने।
सुन्नुहोस्, फोटो खिचाउनुलाई मात्रै गएको हो कि कुरा गर्न गएको, त्यो पनि आउँछ नि फेरि।
फोटो खिचाएपछि कुरा त भइहाल्छ नि सर, कुरा नगरिकन फोटो खिचिन्छ त।
कति मान्छे फोटो खिचाउँदाखेरि त्यो अनुहार हेर्नु न कस्तो छ त्यहाँ मान्छे थाहा भइहाल्छ नि। जबरजस्ती फोटो खिचे जस्तो गरेको अनुहार भयो भने त्यसको भ्यालु फरक हुन्छ क्या। हात मिलाउँदाको मान्छे कति भ्यालु फरक हुन्छ, के हुन्छ, बडी ल्याङ्ग्वेज बुझ्नु, कुटनीतिक ल्याङ्ग्वेज बुझ्नुहोस्। कुटनीतिक ल्याङ्ग्वेजमा अझै पारङ्गत भएको छैनन् महेश बस्नेत। खोइ अब के भयो थाहा छैन। त्यही भएर महेश बस्नेत त्यो लेख्नु भनेको पनि त्यसले पनि अलिक नेगेटिभ अर्थ जान्छ। अब जसलाई अधिकार छ त्यसले बोल्नु पऱ्यो क्या। त्यो आफै कुटनीतिक तपाईँले इन्टरनेसनल रिलेसन डिप्लोमेसीको कुराहरू चाहिँ अझै उसले चाहिँ अध्ययन गर्न बाँकी रहेछ।
अनि त्यो त बाँकी होला, अब राजनीति भनेको सिक्दै जाने कुरा हो। तर एउटा कुरा चाहिँ के भने तत्काल यो सरकार ढल्छ भनेर तपाईँले अस्ति भन्नुहुन्थ्यो नि, सरकार ढल्छ भनेर, सरकार ढल्छ, रवि लामिछाने फेरि गृहमन्त्री बन्न सक्छन् भन्नुहुन्थ्यो, तर यो सरकार ढल्ने त छाँटकाँट छैन, छँदै छैन।
होइन, यस्तो हो, तपाईँले सुन्नुभयो क्या, ढाल्ने को हो त भन्नु पहिले थाहा पाउनु।
देउबा र तपाईँको देउबा र प्रचण्ड किर्तिपुरको होइन टियु मैदानमा त्यो एनपिएलको फाइनल हुँदाखेरि उहाँहरू भेटघाट भयो, सँगै जानुभएको रहेछ त्यो गेम हेर्नको लागि। त्यो गेम हेर्न जाँदा पनि त्यो शारीरिक हावभाव हेर्दाखेरि देउबा अलिकति असहज महसुस भएको, म किन त्यहाँ गएँ जस्तो होइन। तपाईँलाई याद छ नि, प्रचण्डले चाहिँ जब देउबालाई धोका दिएर केपी ओलीको समर्थनमा पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो र त्यो शपथ समारोहमा उहाँ चाहिँ यसो जाँदाखेरि टिक्न पनि नसके जस्तो, उभिन पनि नसके जस्तो होइन, अडिग हुन नसके जस्तो गरेर उहाँ कस्तो एकदम त्यो छटपट छटपट थियो नि। लगभग अस्ति त्यहाँ बोलौँ कि बोलौँ कि नबोलौँ कि नबोलौँ कि होइन जस्तो टाइपको छटपट टाइपको उहाँको त्यो बडी ल्याङ्ग्वेज थियो कि। त्यो भनेको कुरो अलिक मिलेको छैन भन्ने त देखियो। त्यसकारण ओली र देउबाको यो केमिस्ट्रीलाई त कसैले बिगार्न सक्नेवाला छैनन् सर।
अनि त्यो त यस्तो हो, तपाईँले हेर्नुभयो भने बिगार्ने कुरा के हो भने सुन्नुहोस्, भारतले कुनै ठुलो एग्रिमेन्ट गर्न खोज्दैछ मोदी के अरे यो उसँग केपी ओलीसँग, त्यो कुरा गर्न उनी राजी भयो भने यो सरकार टिक्यो धेरै।
एक ढिक्का हुनुभएको छ उहाँहरू, फेरि इन्ट्रेस्ट मिलाएको छ मजाले। त्यो त अस्ति भन्यो त, त्यही हो, कोशी हाइड्याम पहिलो भयो, अब अर्को एक दुईवटा होला हाइड्रो।
त्यही त, त्यो भएपछि उसले चाहिँ गर्न खोजेको हो कि होइन भन्ने कुराको प्लानिङ छ उनीहरूको। अब त्यो गर्नुभयो भने
अनि कोशी हाइड्याम त सबैले दिने भने नि त, केपी ओलीले पनि त यहाँ आफ्नो आफ्नो जग्गा चिनो लाउने अनि माछा पाल्ने भन्नुभएको थियो त पहिला। अनि त्यो पानी जहाज ल्याउने भन्ने कुरोको के भन्छ आएकै त्यहीँबाट हो भन्ने भन्छन् मान्छेले होइन। के हो सर भन्नुहोस् त, कोही कोही पनि त्यसको अब्जेक्सनमा छ जस्तो छैन। उयो कसको पालामा दिने?
म त झन् मैले त्यसको प्रशंसा गरेर छु। म त मेरो तर्क तपाईँ सुन्नुभएको छ, कोशी हाइड्याम भयो भने यत्रो जुन पेट्रोल डिजल खर्च भएर गाडीमा आउने मान्छेहरूलाई त्यो लाग्दैन, त्यहाँ सुइट्ट चढ्यो यहाँ टुक्कै आधा घन्टामा सी गरेर सट्टै आइपुग्छ होइन छिटो। यहाँ नजिकैसम्म कोशी त अहिले यहाँ भोटे कोशी या तामा कोशी यहाँसम्म छ, उताबाट पूर्वबाट आउनु सजिलो भयो एउटा। अर्को दुवैतिर पहाडमा दुवैतिर चट्टसँगले माथि डाँडामा तल बस्नेहरूलाई आलु खेती गरेर तरकारी के अरे कति नै प्रगति गरेका छन् र तिनीहरूलाई त्यसको मुआवजा दिएर माथि चाहिँ ट्रेकिङ गर्नेहरूलाई अथवा त्यो होमस्टे खोल्ने होटलहरू बस्ने खोलिदियो भने मान्छेहरू ट्रेकिङमा हिँड्छन् त्यहाँनिर, अथवा त्यहाँनिर बिचबिचमा ठाउँ हुन्छ, होटल हुन्छ। अनि त्यो वरिपरि सबै गुराँस रोपिदियो भने गुराँस झपक्क हुन्छ। अनि हेलिकप्टर नजिकै लगेर हेर्ने पनि हुन्छन्, बोटिङ गरेर हेर्ने पनि हुन्छन्, अथवा पैदलै तयार हिँड्ने पनि हुन्छन्। अनि विश्वकै स्वर्गको एउटा ठाउँको रूपमा त्यो कोशी हामीले हाइड्यामदेखि यहाँसम्म हुन्छ भन्ने त मैले तपाईँलाई भनेको। अनि पानीमा माछा पनि उत्तिकै उत्पादन हुन्छ, हेर्नुहोस्, माछाको चटनी बनाए पऱ्यो, माछाको तरकारी, माछाको भात, माछाको झोल जे
भइहाल्छ। सुनकोशी मरिन डाइभर्सनबाट त्यही माछा फेरि इन्डिया पनि लान सप्लाई गर्न सक्यो होइन।
लान सकियो। माछा जे पनि भयो होइन। तपाईँले हेर्नुभयो भने पानी भनेको यो के भन्ने थाहा छ, उपेन्द्र महतोले जयनगरमा एउटा आफ्नो आमाको नाउँमा एउटा धर्मशाला उद्घाटन गर्न जानुभएको थियो।
उहाँले भाषण गरेको मध्ये एउटा कुरा चाहिँ म कहिले बिर्सिन्न। उहाँले के भन्नु थाहा छ, मेचीदेखि महाकालीसम्म जति नदीहरू छ नि बोर्डरमा, उताको पनि सरकारले यता पनि सरकारले बिचमा हामीलाई जोइन्ट गर्ने गरी ठुलो नहर बनाउन दियो भने हामी आफ्नै पैसामा बनाउँछौँ मेचीदेखि महाकालीसम्म।
अनि त्यो त भारतको नदी जडान परियोजना छँदैछ नि, उनीहरूले गरिरहेका छन्। हामीलाई किन टाउको दुखाइ?
उतापट्टि अलिक पर लगेर गऱ्यो, यता यता सर।
हाम्रो चुरे बेच्ने भन्ने अवधारणा आएकै त्यहीँबाट त हो नि। त्यही चुरे बेचेर उता लगेर नदी जडान परियोजनाको लागि चाहिँ त्यो ड्याम बनाउनको लागि उनीहरूले प्रयोग गरिरहेछन् नि, लगिरहेछन् नि।
तर त्यो उता
मरुभूमि भइसक्यो त कतिपय ठाउँमा हेर्नु भएको छ नि तपाईँले। यो उसमा यो निजगढमा जाँदाखेरि त लगभग लगभग मरुभूमि जस्तो बनाएको छ सबै गिटी बालुवा। तपाईँले त हेरेर आउनुभयो होला, अहिले त जानुभएको होइन, के हेर्नुभयो होला र?
त्यही त होइन, मैले गिटी बालुवा त
त्यहाँको त तपाईँको रिपोर्टिङ गर्न गएको मान्छे पनि जिउँदो फर्किँदैन भन्छन्।
होइन, त्यो त अब तपाईँले गिटी बालुवा कारोबार गर्ने मान्छेहरूको विरुद्धमा लेख्ने भएर यहाँ काठमाडौँकै पत्रकारको ज्यान गएको घटनाहरू छ। अब त्यो त सकिएको कुरा हेर्नुहोस् है, सेतो सुन भन्छ बालुवालाई, सेतो सुन भन्छन् उनीहरूले होइन।
त्यही त ठिक छ, यता यता नअड्क्यो भने तर अब यो सरकार ढल्ने जस्तो छाँटकाट त देखेन त। रवि लामिछाने छुट्ने त कुनै पनि आधारहरू देखेन नि सर। तपाईँले भनेको कुरा त हावा खाने भयो नि, टाइटाइ फिस हुने भयो।
होइन, तपाईँले
रवि लामिछाने पूर्वपक्षको लागि जाने भए भनेर ठुला ठुला अधिवक्ताहरूले, वरिष्ठ वरिष्ठ अधिवक्ताहरूले भनिसक्नुभयो।
चुनाव होइन धरोटी दिइहाल्छ, निर्णय नभइकन अगाडि भनेर भएन नि। तपाईँले कति
अनि त्यहाँ धरौटी दिएर नि के भयो त? अर्को फेरि 5 ठाउँमा छ, अर्को 4 ठाउँमा छ।
धरोटी धरोटी नि अब यहाँ अब कति मैले धेरै धेरै मागिदियो भने कति माग्ला त? 1 करोड माग्ला धरोटी, तपाईँ 10 लाख भने माग्दैन, अझै सबै बीको कम
धरौटी मात्रै हो र सम्पत्ति शुद्धिकरणमा त अनिखेरि तपाईँको लागे पछाडि अब जीवनभर चुनावै उठाउन नपाउने गरी उनको सांसद पद खारेज हुन्छ भन्नु थालिसके।
होइन। ल्याएको पैसाको स्रोत त छ होला नि त, त्यत्रो पैसा ल्याएको त्यत्तिकै त्यत्तिकै व्यक्तिको खातामा हालेन होला।
सुन तस्करी गरेर ल्याएको त होइन उनले, होइन?
त्यो त अमेरिकामा कति महिनाको लाख रुपियाँ कमाउँछ, डलर कमाउँछु भन्थ्यो त।
त्यो जनताले पठाइदिएको पैसा हो, त्यस्तो उ नगरौँ। तैपनि जनताले पठाइदिएको पैसा हो, उनको अकाउन्टमा आयो, खातामा ट्रान्जेक्सन भयो। कोही जीवी राईले चेक काटेर दिएको, कोही जनताले पठाइदिएको पैसा हो, होइन? सम्पत्ति शुद्धिकरण भनेको छ। त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ मुद्दा हाल्ने हो भने त नि यहाँका हाम्रो नेताहरू त कोही पनि बाँकी रहँदैन होला है।
होइन, बाँकी रहन्छन् कतिपय नेताहरू छ, अहिले पनि हवाई चप्पलमा हिँडिरहेको नेताहरू छन्। सबै कोही पनि भने केही कोर ग्रुप छन् प्रधानमन्त्रीको निकट हुनेहरू, तिनीहरू चाहिँ नेता मात्रै होइन कि तिनीहरूको परिवार पनि बाँकी रहँदैनन्, तिनीहरूको ऊ पनि बाँकी रहँदैनन्, के अरे नजिकका मन्त्री नै नभएको मान्छेहरू पनि हुन्छन् त्यो कोर ग्रुपको पैसा गनेर बसिदिने मान्छे।
त्यसो सहकारी काण्ड चाहिँ त्यही एक थान रवि लामिछानेलाई सिद्ध्याउनको लागि आएको रहेछ, होइन?
होइन, त्यो त गलत हो फेरि तपाईँले भन्नुभयो।
खोइ त अब त्यो दिपेश पुनको हेर्नुहोस् न, स्वर्ण लक्ष्मीमा पनि छ, होइन? उता सूर्यदर्शनमा नि छ, सुप्रिममा नि छ, सबै ठाउँमा उनी संलग्न छन्। न उनलाई पक्राउ छ, न उनीमाथि अनुसन्धान छ, होइन?
उनी सत्तामा छन् होइन, सत्ता भन्ने कुरा सत्ता सरकार र सत्तामा फरक हुन्छ क्या सर।
छैनन्। त्यही त।
रविले भनेको चाहिँ हामी सरकार मात्रै गयौँ भनेर। रविले के सोच्यो भनेदेखि नि गृह अर्थमन्त्री त छैन के अरे एउटा
पुन
के अरे होइन अर्को अर्थमन्त्री जनार्दन शर्मा, तिनले एकपल्ट राजीनामा दिएपछि फेरि ल्याएर राख्यो नि त। अनि एउटा आयोग गठन गरे, अनि त्यो मुसलले काटेको भने के देखाए के गरे होइन, त्यो
मुसाले सीसीटिभीको तार काटेको
काटेको भने देखायो उसलाई बचाए, अनि फेरि आयो गृह के अरे अर्थमन्त्री भएर। त्यस्तै यो सबै हामीसँगै छन्, प्रचण्ड पनि हामीसँगै छ, केपी पनि हामीसँगै छ। एउटा आयोग गठन गर्दै यसलाई मिलाउला भनेका, तर के भने एउटा नयाँ गेम त्यहाँ सुरु भयो, उसले आफ्नो पद पनि गयो, अनि भरे त्यही आयोग आफूलाई घाँटीको लागि फाँसी भयो।
घाँडो भयो। त्यही त, गगनलाई उनले कम आँके। गगनको अब कि त अब यसरी कारवाही नगरे, अब यसमा जेलमा गएनन् रवि लामिछाने भने त तपाईँले भने जस्तो धरोटीमा छोडिदियो भने त गगन त भित्तामा पुग्ने भयो। हेर्नुहोस्, उनको माग फारम त अहिलेसम्म भेटिएन। सबै देखेँ होइन तपाईँको त्यो अभियोजन पत्रमा उनले भनेको हस्ताक्षर गरेर आफैले ऋण लिएको माग फारम चाहिँ भेटेन फेरि।
अनि त्यो त गृहमन्त्री हुँदाखेरि त त्यो त्यही भएर त अनिखेर हिरासतमा गृहमन्त्री हुँदा लुकाइदियो होला, के गर्नु त
त्यही त, माग फारम उनीसँग थियो नि त, गगन थापासँग थियो, त्यो भेटाएको भए हुन्थ्यो कि।
होइन। अब तपाईँले त्यो त ओरिजिनल त ल्याएको होइन नि तिनीहरूले त, त्यहाँ छ भन्ने हो।
त्यो डुप्लिकेटै भयो भने त देखाइदियो हुन्थ्यो नि त, कान्तिपुरले छापिदिए पनि हुन्छ। सबै भेट्यो तर त्यो माग फारम चाहिँ भेटेन होइन। अब रविलाई जेल नहाल्दा त गगन सुन्नु न, रवि धरोटीमा छुट्यो भने त अनि गगन थापाले मुख देखाएर हिँड्न सक्छ नि त।
फाइल त माग होइन, फाइलै भेटेन भन्छ होइन। धौटी छोड्यो भने मुद्दा चल्ला हुन्छ, मुद्दा फैसला हुँदैन। कसले चाहिँ यहाँ के मुख म गगनको बारेमा अघि भर्खर एक ठाउँमा कुरा गरेँ मैले। गगनले हिजो आज के भन्दै रहेछन् भनेदेखि मैले टिभीमा यताउता हेरेँ, बीपी कोइरालाको बारेमा जताभावी उसको बारेमा व्याख्या गरेर बदनाम गर्न पाइँदैन भन्ने गरी व्याख्या गरेछन्। अनि डाक्टर बिपिन अधिकारी भन्नुहुन्छ, बिपीले कहिले पनि गणतन्त्रको पक्षमा बोल्नु भएन, गणतन्त्रवादी हुँ भनेर कहिले भन्नु भएन, म रिपब्लिकन हुँ भनेर कहिले भन्नु भएन, कुनै शब्द भनेको देखाइदिनुहोस्। तर त्यही बिपीको चेला म हुँ भन्छन्, आफूलाई गणतन्त्रवादी भन्छन् गणेश के अरे हाम्रो गगन थापा।
त्यही भएर आफू चाहिँ गनगन गर्ने, बिपीको बारेमा जे पाए त्यही भने बिपीले भनेको घरलाई घेआर घर भन्ने गगन, बिपीले कहिले गणतन्त्रको कुरा गर्यो भनेर भन्ने कुरामा तपाईँ एकपल्ट डाक्टर विपिन अधिकारीसँग सम्पर्क गर्नुहोस्। अब सिनियर हुन् भन्नु भने उनी स्कुलमा पढ्दै हामी क्याम्पसमा पढ्दा जेल परेको मान्छे हेर्नुहोस्, फेरि त्यही पञ्चायत व्यवस्था विरुद्ध गरेको। तर बिपी गणतन्त्रवादी, बिपीले गणतन्त्रको पक्षमा कहिले पनि बोलेन। गणतन्त्र शब्दमा गणतन्त्रको हिमायती हुँ भन्ने कुरा उसले शब्दमा कहिले पनि इङ्ग्लिसबाट जुन आफूलाई भनेनन्, रिपब्लिकन हुँ भनेर भनेनन्।
होइन, बिपी त अहिले यस्तो हो क्या, सबैलाई त्यो केले तपाईँको अन्धाले हात्ती छामे जस्तो भएको छ होइन, जसले जुन जुन एङ्गलबाट व्याख्या विश्लेषण गऱ्यो भने हुँदो रहेछ। कोहीले धुरन्धर धर्म विरुद्ध थिए भन्छन्, कोहीले होइन उनी धर्मको यस्तो थिए, उनी जातीय विभेदको पक्षमा थिएनन् भन्छन्, कोहीले के भन्छन्, कोहीले के भन्छन् होइन। सबैको आफ्नो व्याख्या छ होइन। पछि यसको बारेमा हामी अलिक सेपरेट कुराकानी गरौँला। कुरो चाहिँ रविकै आउँछ कि सर घुमाइफिराई, अनि गगन थापाको माग फारमको आउँछ क्या।
होइन
अब गगन भर्सेस रवि यो टकराव त देख्यो हेर्नुहोस् होइन।
होइन,
अब अस्ति फोटो पनि तपाईँको हेर्नुहोस् है, फोटो पनि त्यो किन सार्वजनिक गरेर रहेछ भन्ने कुरा प्रश्न भयो नि त। अदालतले त्यस्तो तपाईँको क्रिटिकल ठाउँमा, संवेदनशील ठाउँमा गएर मोबाइल लिएर गएर फोटो खिचेर सार्वजनिक गर्ने चाहिँ डाक्टर निकोलस भुसाललाई हिरासतमा राख्ने पनि अनुमति दिएन। दाल में कुछ काला त है, कस्तो अचम्म क्या सर। त्यही अपराध मैले गरेको भए म छुट्थेँ होला त, त्यही अपराध यदि अरू कोही व्यक्तिले गरेको भए छुट्थ्यो होला त। खै अब म त के भएको छ के भएको छ क्या।
निकोलसलाई पक्राउ गर्न खोजेको हो नि त।
पक्राउ गरेर पोखरा लगेर बिचरा जहाजमा चढाएर पोखरा लगेर होइन, फर्किँदाखेरि आफ्नै पैसामा आउनु पऱ्यो भन्दैछ नि यहाँ। फर्किँदा पनि जहाजमै ल्याइदिनु पर्थ्यो भनेर यहाँ कुरा गर्दैछन्। तर अदालतले हिरासतमा राख्ने, इन्भेस्टिगेसन गर्ने अनुमति पनि दिएन नि त। त्यो भनेको त बायसनेस देखेन सर काहीँ न काहीँ।
होइन, उसले स्वीकार मैले गरेको होइन भने स्वीकार गरेन होला, के भने
उनले त आफूले स्वीकार गरेका छन्, बोलेका छन् लाइभ आएर।
लाइभमा बोले, अदालतमा के बोल्यो? त्यहाँ बाहिर बोलेकोले अदालतले मान्दैन, त्यहाँ अदालतको न्यायाधीश अगाडि के भन्यो भन्ने कुरा आउँछ क्या। त्यो कुरा छोड्नुहोस् न। त्यो तपाईँले त्यही रविलाई तथानाम गाली गरेको होइन उनले एकपल्ट, अनि पछि गएर माफी मागेको पनि उसकै आएको थियो तर्केर।
भनेपछि प्रहरीको मिलेमतमा खिचा रहेछ भनेको होइन, तर प्रहरीको मिलेमतमा खिचेको रहेछ भन्ने कुरा त प्रश्न भयो नि, किनभने प्रहरीकै अगाडि मैले खिचेको हुँ, प्रहरी दाईहरू त्यहाँ हुनुहुन्थ्यो, कसैले केही पनि भन्नु भएन खिच्दाखेरि, प्रश्न छ त कुरो। तपाईँ हामीलाई चाहिँ त्यो सिसी क्यामेरा भएको ठाउँमा छिर्न पनि दिँदैन कि।
अनि प्रहरीले भन्नुपर्छ कि आफूले चाहिँ खिच्नुहुन्छ भनेर सोच्नुपर्छ त।
त्यो त अब डाक्टर भइसकेको मान्छेले सोच्नुपर्ने। त्यही पनि एक दुई दिन त यसो चिसो हावा होइन, यस्तो चिसोमा होइन, छिडीमा यसो चिसो हावा खुवाउनु पर्ने।
त्यही त होइन, त्यसै गरी शिक्षण उसले पनि छोड, धेरै राजनीति गर्ने मान्छेहरूले, शशाङ्क कोइराला डाक्टरै हुन्, शेखर कोइराला डाक्टरै हुन्, सो राजनीति भएर उसले पनि बिचरा डाक्टर भएर आयो, राजनीतिमा आउनु मन आउन्, तर यस्तो छुर्ल्याङ चाहिँ गर्नु भएन।
त्यही त, त्यही त। अब त्यो सहकारी पीडितहरू कहाँ जाने होला सर पैसा लिन? अब रवि त थुनिसके, अब त्यत्रो सम्पत्ति शुद्धिकरण हालिसक्यो गरेको भने, अनि यत्रो सम्पत्ति, यत्रो तपाईँको प्रतिवेदनले 4-5वटा चाहिँ तपाईँको सुझावहरू दिएको रहेछ, सिफारिसहरू गरेको रहेछ।
तपाईँ एउटा कुरा के 5 लाखसम्म त सरकारले दिन्छ भने निर्णय नै गरेको त 5।
त्यो सिफारिसमध्ये एक थान रवि लामिछानेलाई पक्राउ गर्ने मात्रै सिफारिस कार्यान्वयन भयो। एउटा सहकारी प्राधिकरण भन्ने बनाउने रहेछ 3 महिनाभित्र भनेको थियो, 5 लाखभन्दा कमकालाई चाहिँ दिने भनेको छ। फेरि अर्को सहकारी मन्त्रीले के भन्दैछन् भने 6,000ले त पाइसक्यो फिर्ता भनेर बोलेका छन् क्या। हेर्नुहोस् त, नडुब्या सहकारीको मान्छेले पैसा पाएको छैन क्या सर। मलाई त त्यो रवि जाउन् जेल सेल मतलब पनि भएन क्या। त्यो सहकारी पीडित बिचरा त्यो गिट्टी बोकेको दाईको चाहिँ पैसा दियो भन्थ्यो क्या। त्यहाँ एउटा मेरो दिदी हुनुहुन्छ, साग बेचेको बिहान 4 बजे उठेर, उहाँको त्यो सिबी लामाको पशुपति फाइनेन्समा राखेको पैसा, पशुपति क्रेडिट एन्ड सेभिङ कोअपरेसनमा राखेको पैसा न्यु रोडमा, उहाँको पैसा हेर्नुहोस् त 11 लाख रुपियाँ छोरी पढाउँछु भनेर राखेको पैसा त्यो दिने हुन्थ्यो।
तपाईँले त्यो त भन्नु हो, सुन्नु न, हाम्रो यहीँ छिमेकी बढी ब्याज लिन राखेको त हो।
बढी ब्याज होइन, दैनिक तपाईँको खल्तीमा राख्यो भने सकिन्छ भन्ने, अब ब्याङ्क जान त्यही त हो नि, खल्तीमा राख्यो भने सकिन्छ भने बिहान साग बेच्यो, दिउँसो आउँथ्यो, 1-1 हजार 2-2 हजार गर्दै दिँदै सजिलो भयो नि त। त्यही हो नि त, गाउँ गाउँ सहकारी होइन के भन्ने उनीहरूको नारा थियो, त्यही अनुसार गरे, तर सबै डुब्यो के।
त्यो सरकारले कानुन बनाएर दिएपछि सरकार जिम्मेवारी हुनुपर्ने हो, तर भएको छैन नेपालमा।
दिनु पऱ्यो नि त भने क्या सर।
त्यो तर त्यो दिनको लागि सुरुमा सुन्न
अनि तिनीहरूको के के अब रवि लामिछाने सर 27 करोड असुल उपर भनेको छ, अनि त्यो तत्काल असुल उपर गरेर यहाँ 2-3 जनाको पैसा त्यो गिटी बोक्नेहरूको पैसा दियो हुन्थ्यो कि सर। त्यो टोयलेट सफा गर्ने विश्वप्रकाश शर्मा त कस्तो मजाले उफ्रिरहेको थियो नि त, कोही त भने जहाजमा हरर, कोही त भने कोहीको भने पसिना तरर भनेर कसरी उफ्रिनु भएको थियो हेर्नुहोस् त।
गीत गाउन आउनु थालेछ।
कोही सीता सधैँभरि पुजिने, कोही सीता सधैँभरि सहकारीमा लुटिने भनेर उहाँले पुरै गीतै गाउनु भएको थियो। हेर्नु त, ती सीताहरूको पैसा दिनु परेन भने त्यो बुटोलको जो सीता दर्जीको कुरा उहाँले गर्नुभएको थियो, त्यो सीता दर्जीले चाहिँ पैसा पाउनु भयो होला त सर?
त्यही त
मेरो प्रश्न चाहिँ यहाँनिर हो क्या।
होइन, त्यही त 5 लाखसम्म दिने भनेर सरकारले निर्णय गरेको छ, रिपोर्टहरू ल्याउँदैछ।
खोइ निर्णय गरेर भएन कि सर, दिनु पर्यो, हातमा पर्नु पर्यो नि।
अनि दिने पनि अब तुरुन्तै तुरुन्तै दिने, घरको सापट दिने कुरा हो र त्यो त सरकारको फन्डिङ निकाल्नु पऱ्यो, तिनीहरूको जग्गा लिलामी गर्नु पऱ्यो।
होइन ए बाबा, सरकारको पैसा देऊ भने हो र आफूले राखेको बचत पैसा पो देऊ भनेको त।
अनि त्यो त खाएर भागिसक्यो त, त्यसलाई पक्रेर असुल गर्दैछन् त्यहाँ। फेरि कानुन कस्तो छ, जति खाएको छ त्यो पैसा असुल गर्दैन। यहाँ त यस्तो छ कि उयो एकजना के नाति बाबु के नारायण ऊ थियो नि हाम्रो, के अरे के बाबु कार के अरे ऊ भन्ने खरेल, नानी बाबु खरेल, सहकारीको के अरे सेयर धनीको एउटा कसलाई कति करोड पैसा दिएको थिएँ, चेक लिएर दिएको, त्यो चेक बाउन्स भयो, कारवाही गर्नै सकेन। यो तपाईँले अलिक मुद्दा हाल्नुभयो भने कति वर्ष त्यो जेल बस्यो भने त्यसले पैसा तिर्नु पर्दैन भनेपछि अनि मानेन। अब त्यस्तो तपाईँले हेर्नुभयो भने के
त्यही त्यो इसारा तामाङ पक्राउ परेको तपाईँको 2 वर्ष भइसकेछ। उहाँको सहकारीमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाउनु हुने एकजना सर हुनुहुन्छ, उहाँले उपदान होइन तलब अनेक थरी सबै लगेर चाहिँ त्यहाँ डिपोजिट गरेको पैसा आजसम्म जब सरकारले हस्तक्षेप गर्यो त्यस पछाडि 1 रुपियाँ पनि पाएको छैन बाबु भनेर रुँदै हिँड्नु भएको छ। 84 वर्षको सरले 53 वर्ष पढाउनु भएको। भोलि तपाईँको पैसा त्यस्तो भयो भने तपाईँ पनि पढाउनुहुन्छ कि सर?
त्यही त त्यो मैले सुन्नु न, सहकारीमा पैसा राख्नु नै गलत थियो।
बिहान 4 बजे उठेर तपाईँ कलेज जानुभएको थाहा छ मलाई क्या।
मैले तपाईँलाई युनिटी जस्तो भनिहालेँ, मलाई सुन्नु, युनिटीको सुन्नु न, युनिटीको एकजना आफन्त मान्छेले मलाई त्यो सदस्य बन्नु 15,000 सुन्नुहोस्, मैले के भने यो पैसा चाहिँ आउँदैन होइन, कति कुरा सुनाएँ 4 दिनसम्म घरमा आएको आयो गरेर, मैले यो पैसा चाहिँ आउँदैन भने।
अनि त्यो सरकारले भन्नु पऱ्यो नि त। सुन्नु न, सुन्नु न, सुन्नु न सर, सुन्नु न, बुझेँ क्या, सुन्नु न सर, सुन्नु न, तपाईँले भनेको होइन, यो कथा तपाईँले भनिसक्नुभयो। युनिटी त इलिगल हो, हर्बो त इलिगल हो भनेर सरकारले डिक्लेयर गरेको छ।
हो,
त्यहाँ इलिगल भन्ने जान्दा जान्दै राख्नेहरू त खराब हुन्, उनीहरूको पैसा डुबेकोमा केही चिन्ता छैन। तर सहकारी इलिगल हो भनेर सरकारले डिक्लेयर गर्नु सक्नु पऱ्यो नि त भनेको सर।
त्यही त सरकारको कमजोरी।
सरकारले सहकारी इलिगल चाहिँ हो भन्दैन। आज पनि कति हजार सहकारी छ भन्नुहोस् त।
कानुन चाहिँ त्यही त, कानुन चाहिँ सहकारीको फितलो बनायो, नियमन गर्ने मान्छेलाई झ्याप झ्याप कारवाही गर्नुपर्छ क्या,
अनि कानुन बनाउने नै त्यही ऊ रहेछ, इसारा तामाङ रहेछ। अनि सर
जसले कारवाही गर्ने हो
कानुन बनाउने इसारा तामाङ रहेछ, हेर्नु त कस्तो अचम्म के।
त्यही त। अनि त्यो पैसा दिएर बनायो त्यस्तो त्यही भएर त यहाँ खराब छ त। यहाँ कानुन त यहाँ शिक्षा मन्त्रालय कानुन के अरे शिक्षासँग सम्बन्धित काम गर्ने आइएनजी ल्याएर बनाइदिन्छ, प्रहरीको कानुन युएसआइडी ल्याएर बनाइदिन्छ, तराईबाट युएसआइडी भाग्नुपर्ने स्थिति भयो, भगाउनु पर्ने स्थिति भएको छ अहिले।
किन यो साइडलाई?
हो, म त अस्ति तराईतिर गएर आएँ नि त, यसो हेरेर आएको, युएसआइडीले जुन किसिमले काम गरिरहेछ सही काम गरेको छैन सरकारले। फेरि एकपल्ट अनमिल्ना छटा भनेर इन्डियाले भन्दै थियो, हेर्नुहोस् कुन दिन इन्डियाले फेरि युएसआइडी भगा भन्ने बेर लाउँदैन। हेर्नुहोस् यहाँनिर औँलो दिँदा डुडुलो निल्नु त हुँदैन नि त,
यस्तै हो सर। अनि रवि अब कथा भयो नि त सर, इतिहास भयो।
होइन? रवि यसो रविको त अब उतार चढाव हुन्छ, मान्छे 14 वर्ष जेल बसेर त प्रधानमन्त्री भएको छन्, उनको अहिले धेरै भएको छैन, उनी प्रधानमन्त्री हुने लिस्टबाट कटअप भयो भन्ने मिल्दैन। व्यवस्थित परिवर्तन भए सबै मिना भइहाल्छ नि। तपाईँले केपी ओली 46 सालको आन्दोलन सफल नभएको प्रधानमन्त्री हुन पाउँथे?
ए भनेपछि अब यो व्यवस्था टिक्दैन। तर मैले सुनेको नि यो बिचमा चाहिँ तपाईँको ठुलो आन्दोलनको तयारी छ होइन। तपाईँको अब यो दुर्गा प्रसाईवाला जस्तो आन्दोलन होइन, अर्को ठुलै आन्दोलन चाहिँ अब राइज हुँदैछ, यसले चाहिँ के भन्छ आँधीबेरी नै ल्याउँछ भन्ने पो सुने मैले। यो कहाँ सुने? फ्याट्टै हिजो सुने कि
होइन, त्यो त आँधीबेरीले जसले भन्नुभयो नि, तपाईँले भन्नु राजावादी मान्छेहरूले भन्नुभयो होला
होइन? राजावादी होइन, राजावादी होइन,
होइन।
जेन्युन मान्छेले नै भयो।
अस्तिको बेला त्यो सहकारीमा प्रयास गरेको थियो, सहकारीको एउटा अध्यक्ष थियो नि सहकारीको सञ्जालको, त्यो मान्छेलाई धेरै प्रहरीले झन्डा जुडो पाएर देखेको थियो। त्यतिखेर एउटा केस के गर्न खोजेको थियो, तर त्यो ब्याक भयो। मान्छे खोजी हुँदैछ कसले चाहिँ आन्दोलनलाई चाहिँ लामो समयसम्म लान सक्छ, त्यसलाई चाहिँ फन्डिङ गर्ने भनेर मान्छे यहाँतिर पैसा बोकेर हिँड्यो होला जस्तो लाग्छ मलाई के।
हो र?
अब त्यसो भएपछि के देखिन्छ भने आन्दोलन हुन त कि 46 सालको आन्दोलन फन्डिङ भएकै हो।
त्यस्तो मान्छे भेटाए त जानुहुन्थ्यो नि सर, आन्दोलन गर्नुहुन्थ्यो। हेर्नुहोस् सर, आन्दोलन सान्दोलन गऱ्यो होइन, अनि फेरि त्यहाँबाट गऱ्यो भने फ्याट त तपाईँको सांसद भइदो रहेछ।
तपाईँ त
सांसद भएको 2 वर्ष भएको छैन, काठमाडौँमा घर हुँदो रहेछ सर।
त्यो त फेरि तपाईँले
सांसद भएको 2 वर्षमा काठमाडौँमा घर चिरिच्याट्ट। अनि को यो बेकारको व्यापार बिजनेस गरेर बस्नुहोस्।
10 सुन्नु न, तपाईँलाई भन्नु 10,000 मान्छे तपाईँले अघि पछि लगाउनु सक्ने तपाईँको हैसियत भएको थाहा पायो भने अमेरिकाले, भारतले, चिनले, अनि तपाईँ माथि डोनेसन गर्न थाल्छ, उसले लगानी लगाउन थाल्छ।
10,000 त कहाँबाट ल्याउनु? 10 जनाले पत्याउँदैनन्, घरकाले पत्याउँदैन, 10,000 त कहाँबाट ल्याउनु?
त्यही त, अनि त्यसो उसले पनि पत्याउँदैन, ठिक कुरा हो। 10,000 मान्छे अघि पछि लाग्ने बनाउने हैसियत बनाउनु भयो भने त्यसलाई टपक्क टिपेर मेरो मेरो यो मेरो मेरो भने अलिक ठुलो ठुलो पर्स पकेट मार्न खोजेको जस्तो हो क्या, गुन्ड के अरे पकेट मारहरूले खालि 1, 2, 10, 20 रुपियाँको पकेट मार गर्दैन नि त।
ठुलो पर्स अलिक धेरै धेरै पैसा भएको पर्स हो भने पकेटमारहरू बिचमा त तेरो र मेरो भन्ने कुरा हुन्छ नि, त्यस्तै छ नेपाल।
तर बिचरा भारतलाई होइन योपालि नराम्रो सेटब्याक भयो नि त। भारत बिचरा लुत्रुक्क पऱ्यो, नेपालको अहिले लुत्रुक्क पऱ्यो बस्नु पऱ्यो नि। हामी नेपालमा जे चाहन्छौँ त्यही गर्छौँ, नेपालको राजनीति हामी उथल पुथल पार्छौँ भन्ने जुन किसिमको उसको बडे भैयावाला दादागिरी थियो, एटलिस्ट देउबा र तपाईँको ओली मिलेर त्यसलाई चाहिँ ठेगान लगाइदियो नि त।
त्यो चाहिँ होइन, उनीहरूले त्यो यसो गर्यो नि त, यतातिर ओली र देउबासँग पनि कुरा ठिक्क मिलाए जस्तो गर्ने, उता त झाजी ल्याएर अर्को कसलाई ल्याएर बुझाए, एउटा महिलाको अहिलेसम्म बेपत्ता छन् भनेर भन्छन् त्यहाँनिर।
को रे?
यिनीहरू महिला छन् जो चाहिँ बेपत्ता छन् भनेर आइरहेछ, अब भेरिफाई गर्नुपर्ने छ।
कहाँको महिला? होइन, कहाँ को महिला भन्नु त?
तपाईँ साँच्चै खोज्नु पर्ने त्यो त
भन्नु न, तपाईँले भन्नु न, कहाँको त भन्नु पऱ्यो। कसरी अब कति महिला
होइन। त्यो तपाईँले सुन तस्करी मध्येको कुनै एउटा महिलाको पछि फोटो, कोही ठुलो नेतासँग बसेको फोटो थियो, दिदीबहिनी बनाएर टिको लगाएको फोटो थियो, ती महिला अहिले कहाँ छिन्? श्रीमान त जेल परे। त्यो महिला
बेचन झाको कुराहरू, बेचन झाको
बेचन झाको त ल्यायो, बेचन झा ल्याउँदैखेरिको त्यो महिला पनि ल्याउने कुरा थियो क्या, तर ती महिलालाई ल्याएन, यहाँ उपस्थित गराएन, कहाँ राखेको छ त भन्नु खोजेको।
बताउनु पऱ्यो नि सर, यस्तो गम्भीर कुरा त।
त्यो त अब त्यो त होइन, मैले पनि तपाईँको खोज्दैछु क्या, के हो त यो मान्छे कहाँ छन् त अहिले भनेर। नखोजिकन त्यति तपाईँलाई प्याट्टसँगले
होइन, नाम त भन्दैन न, हामी पनि खोज्छौँ नि।
न तपाईँले यति भनेपछि बुझिहाल्नु नि त, ठुलो नेतासँग सँगै बसेर खाएको फोटो भाइरल भएको थियो, दिदीबहिनी बनाएर टिका लाउँथ्यो ठुलो नेताले, अनि त्यसको चाहिँ जो सुन तस्कर काण्डसँग सम्बन्धित छ उसको श्रीमान चाहिँ पक्राउ परिसक्यो।
ए त्यो अमला भने, अमला पुन कि के पुन रे, तिनै त हुन् नि जसलाई चाहिँ वर्षमान पुनले बहिनी बनाएर उनको बिहा चाहिँ होइन त्यो चिनिया तिब्बती मूलका बेल्जियम नागरिकसँग गराइदिएका थिए।
खै म थाहा छैन, तपाईँले नि भन्नु त्यो त मलाई त नाउँ पनि थाहा थिएन, तपाईँले नाउँ पनि भन्नुभयो।
अमला रोका मगर के अमला,
कहाँ छन् ती त खोज्नु त तपाईँ, जे जे होस् तपाईँले थाहा पाउनु भयो यति भएपछि तपाईँसँग अब सोध्नु पऱ्यो मैले, कहाँ छन् ती अहिलेको रेकर्डमा? तिनको फेसबुक पेज सर्च गरेर हेर्नु त, कहिलेसम्म अपडेट भएको छैन।
कस्तो अचम्म हुँदो रहेछ है, के अरे तिनवटा पार्टीको वीरता हो यो देशभन्दा कसैले पत्याउँदैन क्या। यसो हेर्दा प्रतिपक्ष जस्तो होइन, प्रचण्ड खुब देखिया छ नि त अहिले। यसो हेर्दा उसले उसलाई गाली गरे जस्तो, उसले उसलाई गाली गरे जस्तो, तर वास्तवमा आपसी सेटिङहरू चाहिँ मजाले मिलिरहेको हुन्छ है।
मिलेको छ, ट्युबमा पनि मिलिहाल्यो, भागभन्डा गर्दा कति दिनभित्रमा गर भन्छ, छिटै गरिदिएँ। अब त्यो तपाईँले
जनताले चाहिँ कहिले बुझ्ने होला है यो कुरा? जनताले चाहिँ कहिले बुझ्ने होला है यो कुरा?
जनताले त गणेशमानले भनेको कुरा मैले दोहोऱ्याउनु मिल्दैन, मसँग त्यति हैसियत छैन होइन। जनताले के के गणेशमान नाम लगाएको थिएँ, तर म के भन्छु भने जनता अब तर बिस्तारै बुझ्दैछन्। तपाईँ हाम्रो काम भनेको पनि त्यही जनतालाई बुझाउनु मात्रै हो। जनता बुझेर
ती महिलालाई भारतले समातेर सुपुर्दगी गरिदिइसक्यो, तपाईँले भनेको व्यक्तिलाई भारतले समातेर सुपुर्दगी गरिदिइसक्यो।
सुपुर्दी गरे पनि तर ल्यायो कि ल्याएन भन्ने कुरा हुन्छ, कहिले काहीँ हुन्छ नि त।
अनि त्यो त सुपुर्दगी गरे पछाडि काहीँ कतै गएर अब मनोज पुन पनि हुन सक्छन् होइन, अथवा म्यानेजर महतो पनि हुन सक्छन् होइन,
हो, त्यस्तै केही भयो भने त
नभए जीवी राई पनि हुन सक्छन्, जीवी राई पनि हुन सक्छन्।
त्यही त। अब कुन विशेषतामा थप्ने थाहा छैन क्या, त्यो खोज्नु एकचोटि प्याक्क भनेर भन्नु भएन। 10-12 विशेषताहरू यहाँ छ क्यारेक्टरहरू होइन, त्यो 10वटाबाट मध्ये कुन चाहिँ हो त भन्ने, कुनमा चाहिँ उनको नाम दर्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँले अनुसन्धान गर्नु।
त भारतले सायद दिएको रेकर्ड छ, भारतीय प्रहरीहरूसँग त रेकर्डै होला नि,
अब उसले रेकर्ड राख्ने गरी दिएको हो कि नराख्ने गरी दिएको?
नराख्ने गरी त दिन्छ र?
अनि किन त्यहाँ पक्रेको रेकर्ड नराख्ने छ कि गर्ने त?
म्यानेजर महतोलाई मार्दाखेरि त रेकर्ड राखेको रहेछ त, अनि परेको भने त त्यहाँको प्रहरी मानवाधिकार उल्लङ्घन हो।
रेकर्ड होइन, रेकर्ड पक्राउ परे, पहिलेदेखि पक्राउ परेको थियो, त्यहाँ रेकर्ड भयो, त्यो हटाउन पाएन, अर्को ठाउँमा थियो, त्यहाँ ल्यायो, त्यहाँबाट उसले अर्को दियो। त्यही मान्छेले पक्रेर मलाई दिनुपर्छ भनेर पक्रेपछि त गर्दैन क्या। यसलाई मैले बुझाउनुपर्छ भन्ने एङ्गलबाट पक्रेको भए रेकर्ड राख्नु थिएन, त्यो बुझाउनुपर्छ भने तैँले त्यहाँ पक्रिस्, मलाई त्यो मान्छे चाहिएको छ भन, अनि फेरि बार्गेनिङ गर्दा त्यसो भयो, त्यस्तो पनि हुन्छ।
अब डिपी अर्याल पक्राउ कहिले पर्छन् सर?
होइन, सबैलाई पक्रेर बदनाम गर्नु चाहँदैन क्या।
होइन, अनिखेरि उसको पालै आउँदैन नि। अनि बल्ल डिपीलाई पक्राउ परेपछि पो बल्ल अनिखेरि डाक्टर साहबको पालो आउँछ।
कोही के ठेकान डिपीको पहिलो ब्याकग्राउन्ड के हो भन्नु त, कुन पार्टीको नजिक थियो? भरिभरि म एमालेको सँग सबैलाई सोरेर लिएर एमालेतिर पस्छु भनेर उसले एग्रिमेन्ट गरेको छन् कि के ठेकान। अनि त्यसपछि उसलाई बचाएर राख्नु पनि त्यहाँ डिगा छ, तर उसलाई दिएन नि के अरे हाम्रो अर्को स्वर्णिम अग्रलाई। अनि स्वर्णिम अग्रलाई नदिएपछि उसलाई दिएपछि त त्यसभित्रको के छ त?
होइन, मुकुल ढकालले तपाईँको एउटा अन्तर्वार्तामा, ऋषि धमलासँगकै अन्तर्वार्तामा भन्नुभएको रहेछ क्या, रवि पक्राउ पर्छन्, रविमाथि मुद्दा चल्छ, रविको सांसद पद निलम्बन हुन्छ, त्यस पछाडि सभापति पदबाट पनि उनलाई हटाउनु पर्ने अवस्था आउँछ। अनि एक दिनको लागि भए पनि कार्यवाहक सभापति चाहिँ स्वर्णिम वाग्ले लिन खोज्छन्, तर स्वर्णिम वाग्लेले म लिन्न तपाईँ लिनुहोस् भनेर डिपी अर्याललाई दिन्छन्। त्यस पछाडि महाधिवेशनमा डिपी अर्याललाई सर्लक्क हटाउँछन् र यो पार्टी स्वर्णिम वाग्लेको कब्जामा जान्छ भनेर उहाँले पुरै बोल्नु भएको रहेछ। जस्तो ठ्याक्कै स्क्रिप्ट अनुसार उहाँले बोल्नु भएको छ नि, त्यस्तै त्यस्तै ट्याक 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 हुँदै गइरहेछ क्या सर।
त्यो कुरा उहाँले अहिलेसम्मको सिचुएसनले बोल्नुभयो, रात रहे अग्राख पलायो भन्ने हुन्छ क्या।
ए स्क्रिप्टमा चेन्ज हुनसक्छ।
स्क्रिप्ट चेन्ज के हुनसक्छ भनेदेखि जो मान्छे नेतृत्वमा अर्को मान्छे खडा गर्न सक्छ नि भारतले। भुटानी मोडल लान्छु भनेर तयार भए बौद्धिक गायक तपाईँले भने स्वर्णिम वाग्ले, के को भुटानी सिक्किममा लैजान भन्ने खालको तयार भयो भने के भन्छ, हैट योभन्दा यो यही ठिक, यही ठिटो ठिक रहेछ, त्यसलाई मलजल गर्न थालिहाल्छ नि त। त्यस्तो हो क्या, त्यो बार्गेनिङ पोइन्ट कहाँ हुन्छ।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।